सबैलाई नमस्कार। म चाहिँ जवाफशीलताको बारेमा थोरै स्पिच भन्न गइरहेको छु। जवाफशीलता भनेको जसले सोधिएको अथवा आफूमा आएको क्वेसनको एक एक बोलीमा उत्तर दिन जवाफशीलता हो। उदाहरणका लागि म क्लास 9 मा पढ्छु। मलाई क्लास मेन्टरले दिएको कुनै पनि जिम्मेवारीलाई मैले आफ्नो क्षमता अनुसार निभाउँछु अथवा क्षमता अनुसार पुरा गर्छु र त्यसमा उहाँको अनुसार भए नभएको प्रतिक्रिया दिन्छु, त्यसलाई जवाफशीलता भनिन्छ। प्रत्येक व्यक्ति हरेकसँग जवाबदेही हुनुपर्छ, आफूसँग आफै पनि जवाबदेही हुनुपर्छ। जस्तै म को हुँ, म कुन बाटो हिँडिरहेको छु, म के गर्दैछु, मैले के गर्नुपर्छ, मैले के गर्नु हुँदैन, यिनीहरूको सबै सही जवाबदेही आफैसँग हुनुपर्छ। यदि यसको जवाबदेही भएन भने अरूको भरमा बाँच्नुपर्छ, यानि कि पशु झैँ, जसले गर्दा आफू मानव भएर अस्तित्व हराए झैँ हुन्छ। हामी अरू प्राणीको तुलनामा धेरै माथिल्लो तहको प्राणी हौँ। त्यसैले हामीलाई हरेक चिजको आवश्यक हुन्छ। ती चिजहरू जवाफशीलता बिना सहजै पाउन सकिन्न, किनकि हामीलाई समाजको ठुलो आवश्यक पर्छ। हामीले समाज पाउनलाई पनि समाजप्रति धेरै जवाबदेही हुनुपर्छ। हरेक क्षेत्रमा आफूले वास्ता दिनु जवाबदेहिता हो। जुन कुराले आफूलाई पनि कुनै व्यक्ति वा समाज आफ्नो हरेक विचारहरूमा जवाबदेहिता हुनेछ। यही जवाबदेही त्यस व्यक्तिको सफलता हो। आफ्नो कामप्रतिको स्वयं मूल्याङ्कन पनि जवाबदेहिता हो। हरेक व्यक्तिको चाहना हरेक व्यक्तिहरूबाट मान सम्मान पाउन हो। यो मान सम्मान उसको जवाबदेहिताले निर्धारण गर्छ। जवाफशीलता बिनाको मान्छे समाजमा बाँच्न धेरै गाह्रो हुन्छ। कुनै काम गर्न पाउने अवसर पाउँदैन, भरपर्दो मान्छे मानिँदैन, जसले व्यक्तिगत जीवनलाई पनि ठुलो असर गरेको हुन्छ। हामी जवाबदेही भइयो भने हामी सबैको भरपर्दो मान्छे बन्न सकिन्छ, मान सम्मान प्रतिष्ठा बढ्छ। हामी त्यसैले सानो सानो कुराहरू अथवा सानो सानो उत्तरहरूमा जवाबदेहिता हुनुपर्छ। जवाबदेहिता हाम्रो हरेक बोलीमा हुनुपर्छ। हामीले जवाब दिन सकिएन भने पछि परिन्छ। पछि पर्नको लागि 10वटा शीलता निकालिएको होइन। यी सबै बानी चेन्ज र संसार बदल्नको लागि 10वटा शीलता निकालिएको हो। तीमध्ये एक जवाफशीलता पर्छ। यो जवाफशीलताको यति महत्त्व छ कि हामी जुनसुकै ठाउँमा जाँदा, बस्दा, हिँड्दा पनि जवाबदेहिता हुनुपर्छ। जवाफशीलता नभएको मानिसहरू कहिले अघि बढ्न सकेको छैन। हामी अघि हुनको लागि त जवाफशीलता हुनुपर्छ। आफू, देश र संसार के हो भन्दा खोइ शब्द होइन। यो खोइ शब्दलाई हटाउनका लागि यो जवाफशीलता निकालिएको हो। जवाफशीलता भएको व्यक्तिहरूको पिठो बिकाएका छन् भने जवाफशीलता नभएका व्यक्तिहरूको चामल बिकाउन गाह्रो भएका छन्। यदि तिमीलाई खुसी असल व्यक्ति भएर चिनिनु छ वा बाँच्न छ भने जवाफशीलताको जरुरी छ। धन्यवाद।